ल ल ल, त मैले सोचेकै जस्तो भएछ क्या। पहेँलो पिङ्क। विष्णु सरको चाहिँ सबैले बिल्ला हाने कि कपाल छैन कपाल छैन भनेर होइन, तर मलाई चाहिँ होइन सरहरू मध्ये सबैभन्दा ह्यान्डसम चाहिँ विष्णु सर लाग्छ। सम्झना बजाएर चाहिँ केटाहरूले किन नलगाएको? ल अरू त त्यस्तै हो, यो चाहिँ च्यातिदिउँ न है, तिम्रो पनि च्यातिदिउँ न है। यस्तो यस्तो बनाउने, यस्तो बनाउने कि
ह्याप्पी फेयरवेल गाइस। उहाँ चाहिँ रोशन हो, उहाँ भ्लगर हो।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आराम छु। सो तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के हो भनेर। अनि धेरै पछि म कलेज ड्रेसमा र कलेजको भिडियो हाल्न जाँदैछु होइन। होप तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला। आज चाहिँ हाम्रो फेयरवेल हो क्या, फेरि कलेजको चट्ट फेयरवेल होइन। आज साथीहरूबाट छुट्टिने दिन त के भनौँ होइन, साथीहरूसँगै हुने, तर कलेज लाइफ चाहिँ आजबाट सक्यो। अनि इक्जाम हुन्छ, इक्जामपछि अहिले प्रि बोर्ड हुन्छ, इसानले लिन्छ, त्यहाँपछि एनइबी, त्यहाँपछि त कलेज लाइफ मात्र होइन, कलेज पुरै सक्यो क्या, कलेजै सक्यो कि इक्जाम टेन्सनै भएन क्या। त्यहाँपछि 6 महिना छुट्टी चिल हानेर मुस्ताङतिर गएको भिडियोहरू हाल्छु होइन। मुस्ताङ पोखरा कता कता हुन्छ राइडमा चट्ट लगाएर, धेरै बाइक होइन दुइटा बाइक, त्यो म पछि नै भन्छु होइन, पछि नै जाने हो नि त, त्यही भएर पछि नै भन्छु। सो अहिले चाहिँ म कलेज जान लागेको, अनि मार्शल पनि आउँदैछ। मेरो बाइक र मार्शलको बाइक दुइटै बाइक लिएर जान लागेको। आज फेयरवेलमा रमाइलो हान्नु पऱ्यो। सो के कस्तो हुन्छ हेरिदिनु होला लास्टसम्म है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। चट्ट लगाएर लाग्दिउँ है। सम्झना राति पलको सँगै नहोला हामी तर साथ सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको वरिपरि पछि लाग्नेछु बाडुल्की बनेर बचाउनेछु हावा सरी अघि पछि बेरेरै मेरा मायाहरूले थाकेर सम्झना बनी साथ दिनेछु म छाया बनी आउला जहाँ भए पनि मेरा यादहरू म गाडी लिएरै आउला सहारा बनेरै म उभिउला कति नै आए नि तिम्रै लागि बादल सरी वरिपरि पछि लाग्नेछु। अब जाने भए जाऊ माया अब धेरै नसताऊ तिम्रो त चालो देखेर आज फुरफुरी लाग्यो नि हौ। सुपरम्यानै बनेछ भनेको सर्टको टाक पुरै च्यातिदिएछ। कसले च्यातिदिएको यस्तो?
हाम्रो दोस्तहरूले च्यात्यो नि।
कसले?
दोस्तहरूले।
दोस्तहरूले यसको गोजी च्यात
यहाँ छ यस्तो छ।
ल ए फराक हो यो। आयो। यस्तो यस्तो रमाइलो चाहिँ अगाडिको ब्याचले गरेको थिएन, हामीले गऱ्यौँ होइन। यस्तो रमाइलो अगाडिको ब्याचले गरेको थियो।
फर्स्ट
हामी हो नि, हामी भने को यो फेरि स्टिकर टाँस्दै आएको हो?
त्यही त, हामी भने हामी
ए मामी हान्नु न त। मामीको साइन हेरौँ है यहाँ।
लेखिदिन्छु ल।
ल लेखिदिनु। बेस्ट।
बेस्ट अफ लक त ल्याएको छ, यी इक्जाममा कति जिपिए आउने हो कुन्नि।
ल है।
ल thanks मामा। अब कति जिपिए आउने हो त्यो चाहिँ थाहा छैन है, तर पनि बेस्ट अफ लकले साथ दिन्छ होला। हाल्दैन, लगाइदिए आइज, लगाइदिए आइज, जो आउँछ ठ्याप्प लगाइदिन्छ भनेको के गरे होला। वाट्सअप माइजू?
Everything good. मेरो यो हेर।
ओए के ओए ट्याटु म्यान छ त आमामा। चटक चटक शुद्ध भएर बसेर चाहिँ केटाहरूले किन नलगाएको?
हामी भर्खर 11मा हो।
ल अरू त त्यस्तै हो, यो चाहिँ च्यातिदिउँ न है, यो चाहिँ च्यातिदिउँ न है, तिम्रो पनि च्यातिदिउँ न है। दोस्त आउ न, आउ न, आउ न दोस्त।
यो छ कि मेरो यो एउटा मात्र हो कि सर्ट।
ए ल ल ल, कसले छ ढेँडो बनायो, खुसी भयो नि तिमीहरू होइन? मलाई यत्रो कलर लगाइदिएर धेरै खुसी भयो होला होइन? ला कसम के हो यस्तो, यो यत्रो कलर लगाइदिएर खुसी भयो होला होइन तिमीहरू? कलर लगाइदिएको एमडी बिकेस यो खुसी भयो होइन तिमीहरू? अँ खुसी हो, खुसी हो। तिमीहरूले धुइदिने होइन, यो अनुहार आफैले आफ्नो धुनुपर्छ। यत्रो कलर लगाइदिएर के गरेको यार यसले? ए, ल यो यहाँनिर छ नि त फेरि हाम्रो राजा है, राजा सिएस म्याथ 2082 ब्याच रे है। ल सही हो।
बाबा
अँ। अर्पणा ल अर्पणा। ओए दोस्त के हो यार तिम्रो सर्टमा त? ल लगाइदिए फेरि खुसी भयो होला होइन तिमीहरू यत्रो कलर लगाइदिएर? खनाइदे है, खनाउ अझै खनाउ। के लगाइदिएको यार यस्तो? डेथ घोष नै बनाइदियो त अब त मलाई। होलीमा माटो दलेर ल्याएँ क्या यार, कस्तो किरिक किरिक भएको। अनि यहाँ हाम्रो डान्सर बहिनीहरू होइन, खै तिम्रो भाइरल बहिनी, टिकटकमा भाइरल छ यो बहिनी होइन, बिग फ्यान हो म पनि यो बहिनीको होइन, तर सपनामा।
भाइरल बहिनी भन्नु न।
अनि हामी किन्तु बहिनी पनि यता हेर ल, किन्तु बहिनी भयो।
यो दाइले गर्दाखेरि आज स्ट्रेट गरेको कपाल चाहिँ मेरो सबै बिग्रेको हो है।
यो दाइले गर्दाखेरि आज स्ट्रेट गरेको कपाल सबै बिग्रेको हो है।
यो दाइले मलाई आज धन्नै मारिदिएको नि बिच बाटोमा आएर। म मरिसकेको मान्छे हो तर म डान्स गर्नुपर्छ भनेर
पूर्ण जीवन लिएर आएको यो बहिनी होइन, सही हो।
डान्स गर्नको लागि।
जे होस् आजको रमाइलो हुन्छ। जे होस् यहाँ टोकन अफ लभ हेर्न सक्नुहुन्छ, हामीलाई दिँदैनन् होइन, के गर्नु अब। कलेज यत्रो छ हाम्रो, चट्ट लगाएर तपाईँहरू पनि 10 सकेर हाम्रै ब्रिज वाटरमा आउनु होला, चिल हुन्छ, रमाइलो हुन्छ। जे होस् भाइ मिल्ने केटाहरू भयो भने झन् दामी हुन्छ होइन।
Hi guys.
बहिनीको अस्ति मैले भिडियो हाल्न पाएन, तर यो चाहिँ फिक्स हाल्छु म, ढुक्क हुनु।
Hi bye. यो दाइ कस्तो झुटुवा छ थाहा छ? ओरिएन्टेसनमा है मलाई बहिनी नाच न नाच तिम्रो भिडियो बनाएर हाल्छु भनेर हाल्दै हाल्नु भएन।
सरी बहिनी, मै नाचेको थिएँ अनि।
होइन तपाईँले मलाई नाच भिडियो बनाउँछु भनेर नाच्न लाग्छ होइन?
हो सरी सरी, अब चाहिँ हाल्छु ल।
अब आएन भने त फेरि
तिम्रो अनुहारै सुरुमा हालिदिन्छु ल थम्बनेलमा। ल स्क्रिनसट लियो ल, ल यसरी
यो दाइलाई चाहिँ हामी मिस गर्नेवाला छैनौँ।
ला त्यसो भए त कट है, क्लिप कट।
अब यसको फुकेर नेक उल्टो फुक्नु न।
ए मेरो चाहिँ होइन, मेरो चाहिँ होली अनुहार लाउने होइन, टाउकोमा लाउने बानी छ क्या फेरि।
साथी हल्का ल्याउ न।
लगाइदिइहाल्नु क्या। ल तिमीलाई पनि ल लगाइदिइहाल्नु। यो भान्सेको लागि हो कि?
को भान्से?
विकेश, विकेश हिजो भर्खर लगाएको म्याक।
पेन छैन? पेन छैन?
छैन नि, मै पेन खोज्दै हिँडिरहेको छु। ल
भएन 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 गाइस।
चाहिँ मैले सोचेकै जस्तो भएछ क्या, पहेँलो, पिङ्क कलर, रेड, खै रेड देखाउ त, रेडी के हो दोस्त?
होली लागेको छ त यार।
ह्याप्पी होली। ल केटा थोरै ल्याउ त।
ह्याप्पी होली।
ल ह्याप्पी होली दोस्त है। ल फेरि ल्याऊ। थोरै थोरै मात्र। ल कसलाई दलिदिनु त अब? डान्सर हो? ल राम्रोसित नाच है।
एउटा मात्र च्यातो बल।
ल ल ल
ल छोड्दैन ओए। ओए एउटा मात्र छ क्या टी सर्ट, एउटा मात्र छ भने दोस्त छोड्दैन।
के छ?
एउटा मात्र सर्ट छ क्या दोस्त, बोर्ड इक्जाम दिनुपर्छ। ओए छोड्दै छोड्दै। दोस्त छोड्दैन छोड्दैन दोस्त।
What? खोइ उसले गीत सकायो, ओइ उसले गीत सकायो।
रोशन ओए, ओए रोशन।
हाम्रो ब्रिजबाट फ्यामिलीलाई ढोकरे, 12 क्लासको आज अन्तिम दिन हो रे। सरहरूको कुरा मात्रै कति सुन्नु हामीले, अब हाम्रो कुरा सुनाउनलाई म यहाँ आएँ। थोरै गीत छ तर दिन्छु रमाइलो भाइब। फर्स्ट पिरियडदेखि सुरु गरौँ अब है। फर्स्ट पिरियड हाम्रो एब्सेन्ट हो है। सन्तोष सरले पढाउने के पढाउने थाहा छैन खै, खालि क्लासमा आउने गफ मात्रै ज्योति दिने, 2000को मोमो खाए भन्दै सुनाइदिने, हामी ब्याक बेन्चर सर सुनिरहने, अनि एक प्याक फेरि हानेछ भन्दै उत्तर दिने। अब त्यस्तो केही छैन सरको बारे भन्नु, पैसा यति कमायो भन्ने धेरै गफ नदिनु, बरु एउटा नयाँ स्कुटर किनी कलेज आउने गर्नु। अब भने सेकेन्ड पिरियडतिर जाउँ है हामीहरू। सेकेन्ड पिरियड हाम्रो इङ्ग्लिस तिलक सरको होमवर्क नगर्दा सधैँ उठ बैठ गराइदिन्थ्यो। केटाहरू चलाक एकबाट 10 गनिन्थ्यो। यसरी नै हामीले एकैछिनमा 50 गरिदिन्थ्यो। बुढोलाई सधैँ मुर्गा बनाइन्थ्यो। सर छक्क हामी बेन्चमा बस्न पठाइदिन्थ्यो। यति चाहिँ लेखेको छु है। अब चाहिँ यो अब चाहिँ थोरै कुरा म के भन्न चाहन्छु भने होइन, हाम्रो म सबैभन्दा सुरुमा चाहिँ हाम्रो पिएम सरबाट जाउँ है।
फ्रिस्टाइल, फ्रिस्टाइल।
पिएम सर, हामीलाई चाहिँ कहिले पनि नबिर्सिनु होला, हामी तपाईँको खालि क्लासमा सुत्ने स्टुडेन्टहरू होइन। अनि अब चाहिँ हामी यता विवश सरबाट जाउँ। विवश सर हामीलाई एकाउन्ट पढाउन आउनुहुन्थ्यो, तर हामीलाई चाहिँ खालि पढ्नै मन नलाग्ने के, खालि क्लासबाट बाहिर जाने होइन। अनि क्लास आउँदाखेरि पास कार्ड छ भनेर भनिदिने क्या, पास कार्ड छैन भन्दाखेरि तिमीहरू बाहिरै बस, तिमीहरू क्लासमा आउनु पर्दैन। अनि सरको अरू भन्दा नि मलाई एउटा डाइलग चाहिँ खतरा लाग्थ्यो कि, सर क्लासमा होइन पढाइराख्नु भएको थियो, पढाइराख्नुहुन्थ्यो, हामी गफ हानेर हल्ला हानेर बसिरहेको हुन्थ्यौँ होइन। अनि सरले चाहिँ के भन्नुहुन्थ्यो नि, ओए सुन्नु है, म क्लासमै छु है, यो चाहिँ मलाई अलिकति भन्न आएन सर, तपाईँ आफै भनिदिनु होइन।
ओए ओए, म यही छु ल।
हो, यो डाइलग चाहिँ यस्तो दामी लाग्थ्यो होइन। अब हामी यता विष्णु सरबाट जाउँ है। ल विष्णु सरबाट जाउँ है। विष्णु सरको चाहिँ सबैले बिल्ला हान्ने कि कपाल छैन कपाल छैन भनेर होइन। तर मलाई चाहिँ होइन सरहरूमध्ये सबैभन्दा ह्यान्डसम चाहिँ विष्णु सर लाग्छ। तर अलिकति विष्णु सरको कपालले धोका दिएर मात्रै हो होइन। अब सर तपाईँको स्टुडेन्टबाट त केही पनि दिन सकिएन, तर म तपाईँलाई एउटा चिज दिन्छु, त्यो चाहिँ बिहान बेलुका लगाउनु गर्नु है। ल यति नै है मेरो चाहिँ।
Happy farewell guys.
Happy farewell.
उहाँ चाहिँ रोशन हो, उहाँ भ्लगर हो, म चिन्दिनँ भनेर भन्दिनँ।
बाँदर भइसक्यो पशुपतिको।
उहाँ चाहिँ सुचिता सुनार मार्शल।
म चाहिँ गोरु नै छु है अहिलेसम्म।
रोसिका दिदी, ल आज लास्ट दिन भएर यस्तो लेखेको।
हजुर। भयो तिमीहरू त्यहाँ लेखाले मार्छ हान्छ। ओइ सुचु नलेख न।
रुको नि के रुको न, सुचु इक्कु लेखेको।
उसलाई लेखिदिन्छु।
हाम्रो केटाहरूको ग्रुप त लेख्ने भन्दा पनि धेरै यो यस्तो गर्ने थियो, यस्तो गरिदिने थियो, च्यातिने थियो,
गाई जस्तो गर्ने नै यस्तो गर्ने थियो
भ्लगर हेरेर यस्तो यस्तो।
जस्तो भयो नि त नि।
चल्यौँ न चल्यौँ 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 न चल्यौँ चल्यौँ।
Yeah, happy farewell. Bye bye guys. भयो त पैसा देखाउनै पर्छ।
यो भएन, यो भएन, चल्यौँ न चल्यौँ चल्यौँ।
जसले पनि अस्ति खाजा खुवाउने
खै त मलाई पनि देऊ त।
तिमीलाई
भन्दै थियो, जम भोक लाग्यो मलाई। रसिना।
फेरि त आएन है अब।
ल,
गाइस, यत्रो ठुलो भ्लगर भएर पनि 5 रुपियाँ।
तेरो अनुहारै दिएछ।
5 रुपियाँको पाँचवटा चक्लेट आउँछ, चक्लेट खाऊ।
भयो गाइस।
बच्चाहरूलाई चक्लेट मनपर्छ नि त।
म बच्चा होइन गाइस, मेरो भाइ पर्छ।
साइन्सको अहिले चाहिँ फेयरवेल होइन, तर हामीले अहिलेदेखि फेयरवेल मनाइदिइसक्यौँ होइन। अहिले हो, तर अहिले त भएको छैन नि त। ए दोस्त यार, यसो यस्तो बनाउने होइन कि, यसो यस्तो बनाउने हो, यस्तो बनाउने हो कि यस्तो। यतापट्टि पनि ल एउटा ल जाओस् न त यहाँ पनि है। ओइ, यहाँ न, यहाँ न। आइयो, आज ह्याप्पी फेयरवेल होइन त केटा हो?
ह्याप्पी फेयरवेल।
कहाँ लेख्नु खोइ? लेखिदेऊ न यहाँ ल। सो अब फेयरवेल सकेर चाहिँ हामी यहाँ खाजा खान आयौँ होइन। अरू केटाहरूलाई पनि पर्खेर बसेको थियौँ, तर केटाहरू चाहिँ आएन कि होइन। तिनीहरूको भाग्यमा लेखाएर रहेछ, हामी दुईजना मात्र आएर खानु आयौँ होइन। हामी चाहिँ किमा नुडल खानु लागेको कि चट्ट लगाएर। चपस्टिक त समाउनु आउँदैन, त्यही पनि यसरी। यस्तै हो, अब के गर्नु त, त्यही हो। जस केटाहरूको वेटिङमा चाहिँ केटाहरू चाहिँ आएन, हामी आफै एक्लै आएर खानुपर्ने हो।
सबजना केटाहरू गइसक्यो होइन, फेयरवेल पनि सकिसक्यो हाम्रो 12को फेयरवेल। अब यस्तै भयो होइन, अब सक्यो क्लास पनि लास्ट। अब इक्जामले टेन्सन दिन्छ क्या होइन, त्यो भए पनि सो यो चाहिँ साथीको तर्फबाट यसो हल्का खाजा।
खाजा। सो त्यो गाइस, अहिले चाहिँ म रुममा आएर नुहाइधुवाइ गरेर पुरै फ्रेस भइसक्यो, पुरै क्लियर भइसक्यो कि होइन। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अब इक्जाम आउँछ, इक्जाम सकिसकेपछि त चक्क टक्क चिल हो नि त होइन। 6-6 महिना छुट्टी, उयो के गर्ने 6 महिनासम्म, एक महिना घुमिदिने, अरू महिना टक्क टुप्पी बाँधेर पढ्ने होइन, प्रोसेस गर्ने बाहिरी देशको लागि। सो त्यही हो गाइज, अब जस 12 सकेपछि चाहिँ सोच्नुपर्छ कुन कन्सल्टेन्सीमा गएर पढ्ने भनेर। अनि मैले 12को सर्ट चाहिँ यहाँनिर राखेको छु चट्ट लगाएर टाँगेर होइन। मेरो 10को पनि छ सर्ट, तर 10को कहाँनिर छ त्यो चाहिँ मैले खोज्नुपर्ने हुन्छ होइन। अनि 12को सर्ट यहाँ छ, अनि प्लस हाम्रो कलेक्सनहरू चाहिँ यहाँनिर छ कि चट्ट लगाएर कलेक्सन होइन। सो त्यही हो गाइज, आजको भिडियो यतितिर व्यवस्था गर्छु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye guys, see next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला।